नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री ओली बने दुई तिहाई मत प्राप्त शक्तिशाली प्रधानमन्त्री। पक्षमा 188 मत, विपक्षमा 74 र तटस्थमा 1 मत।
मुलुकमा स्थीरता कायम गर्न कांग्रेस एमालेको समीकरण बनेको कांग्रेस सभापति देउवाको दावी। प्रधानमन्त्री ओलीको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्ने विश्वास व्यक्त।
उपसभामुख इन्दिरा राणाले भिसाका लागि अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा संसदमै प्रश्न उठ्यो, सांसदहरूबीच आरोप प्रत्यारोप।
बंगलादेशको सर्वोच्च अदालतले खारेज गर्यो आरक्षण सम्बन्धी व्यवस्था, सबै सरकारी जागिर योग्यताको आधारमा दिनुपर्ने फैसला।
र एन्फा अण्डर–18 युथ लिगमा विभागीय टोली एपीएफको लगातार दोस्रो जित, खुमलटार 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाबाट दुई तिहाई भन्दा बढी सदस्यले विश्वासको मत दिएका छन्। प्रमुख प्रतिस्पर्धी दल नेपाली कांग्रेस सहितको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका ओलीलाई संसदबाट नयाँ कानून बनाउन, पुराना कानून बदल्न र संविधान संशोधन गर्ने पनि सहज हुने भएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट दुई तिहाई भन्दा बढी सांसदको विश्वासको मत प्राप्त गरेका छन्। असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिएका थिए। आइतबार प्रधानमन्त्री ओलीलाई कांग्रेस, एमाले, जसपा, जसपा नेपाल, लोसपा नेपाल, जनमत पार्टी, स्वतन्त्र सांसद अमरेश कुमार सिंह सहित 188 जना सांसदले विश्वासको मत दिएका हुन्।
आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 263 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 188 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 74 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 188 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रमुख प्रतिस्पर्धी दल नेपाली कांग्रेस सहितको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका ओलीलाई संसदबाट नयाँ कानुन बनाउन, पुरानो कानुन बदल्न र संविधान संशोधन गर्न पनि सहज हुने भएको छ। नेपाली कांग्रेसले आफूहरूले गरेको 7 बुँदे सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। अघिल्लो पालि पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनालले काम गर्न असहयोग गरेको भए पनि यसपालि एमाले भित्रबाट ओलीलाई काम गर्न कुनै रोकटोक हुने छैन। कांग्रेस एमाले बीच बनेको सरकारका कारण पनि कर्मचारी तन्त्रले पनि ओलीलाई भरपूर सहयोग गर्ने देखिन्छ। प्रतिनिधि सभाबाट दुई तिहाई भन्दा बढी सांसदको विश्वास प्राप्त गरेका प्रधानमन्त्री ओलीले यसपालि काम गर्न सकिने र गर्ने पनि भन्दै राम्रो काम हुनेमा सबैलाई विश्वस्त हुन आग्रह गरे।
दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ। यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता बलिया पार्टीले पटक पटक काँध थाप्दा पनि अघिल्लो सरकारले लय समातेन। सरकारले थिति बसाल्न सकेन, थिति बसाल्ने रुचि पनि राखेन, जसको कारण समाजमा अनेकन दूषित परिणाम निस्कने खतरा बढ्यो। त्यसलाई हामीले टुलटुल हेरेर बस्न सकेनौँ। यही कुरालाई आत्मसात गरी पुरानो सरकारको ठाउँमा यो नयाँ सरकार बनाएका हौँ।
एमाले र कांग्रेसबीच भएको 7 बुँदे सहमति अनुसार संविधान संशोधनलाई प्राथमिकतामा राखिएको छ। अहिलेको निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत नआउने र हङ पार्लियामेन्टले निरन्तरता पाउने भन्दै सत्तारूढ दलले अहिलेको निर्वाचन प्रणाली फेर्ने खाका तयार पारिसकेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने भन्दै संविधानलाई अग्रगमनतर्फ लैजानका लागि आफूहरूले सहकार्य गरेको सत्तारूढ दलको दावी छ। तर प्रतिपक्षी दलहरूले भने पुष्पकमल दाहाल नेतृत्वको सरकारले एमाले र कांग्रेसका शीर्ष नेताहरू मुछिएका ठूला भ्रष्टाचारका फाइल खोल्न थालेपछि उनीहरू रातारात मिलेको आरोप लगाउने गरेका छन्।
हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानामा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो। सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने?
नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा समीकरण बनेपछि ओली नेतृत्वको सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिने संकेत गरेको थियो। तर आफूहरूले उठाउँदै आएको राज संस्था पुनर्स्थापना, सङ्घीयता खारेजी र हिन्दू राष्ट्रको पुनर्स्थापना हुने आधारसहित संविधान संशोधन नहुने भएपछि विश्वासको मत दिनेबाट राप्रपा पछि हटेको छ। राप्रपाले ठूला दलको साथ बुँदेबाट झस्किएपछि प्रतिपक्षमा बस्ने निर्णय गरेको हो।
कांग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइतबार प्रतिनिधि सभाबाट प्राप्त विश्वासको मतले सरकारले सहजै संविधान संशोधन गर्न सक्छ। राष्ट्रिय सभामा तत्काल एमाले कांग्रेसको 2/3 नपुगे पनि 1.5 वर्षपछि हुने राष्ट्रिय सभाको निर्वाचनबाट उनीहरूले 2/3 पुर्याउन सक्ने देखिन्छ। संविधानप्रति संसदभित्र र बाहिर रहेका विभिन्न राजनैतिक दलका फरक फरक धारणा छन्। तर 2/3 बलमा सरकारले एमाले कांग्रेसलाई फाइदा हुने गरी संविधान संशोधन गर्न खोजे त्यसको परिणाम के होला भन्ने प्रश्न पनि उठ्ने गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बलिया पार्टीले कात थाप्दा पनि अघिल्लो सरकारले लय नसमातेका कारण नयाँ सरकार गठन गर्नु परेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले यसअघि कहिले कंग्रेस र कहिले एमाले कात थाप्दा पनि माओवादी नेतृत्वको सरकारले लय समात्न नसकेको र त्यसको प्रयास पनि नगरेको कारण नयाँ सरकार गठन गर्नु परेको बताउनु भएको हो। सरकारकै कारण समाजमा दूषित परिणाम देखिने संकेत आएकाले देशलाई त्यसबाट जोगाउनका लागि कंग्रेस एमाले बीच समीकरण बनेको उहाँले बताउनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सरकार गठनका लागि दुई दलबीच भएको 7 बुँदे सहमति पनि सार्वजनिक गर्नुभयो। सरकारको नेतृत्व आलोपालो गर्ने, भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्न साझा कार्यक्रम तय गर्ने लगायतका सहमति दुई दलबीच भएको भन्दै उहाँले यसमा लुकाउनु पर्ने केही नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले भ्रष्टाचार पूर्ण रूपमा अन्त्य गर्ने गरी सरकारले काम गर्ने, सहकारी ठगी गर्ने जोसुकैलाई कारवाही गर्ने समेत बताउनु भएको छ। उहाँले दुई तिहाईको बलमा नभई देशको आवश्यकताका आधारमा सर्वसम्मत ढंगले संविधान संशोधन गर्ने उल्लेख गर्दै संविधान संशोधनबाट तर्सिनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो।
सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कांग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। हामी सबैले मिलेर संविधान बनाएका हौँ, सबैले मिलेर संशोधन गरेका छौँ। अहिलेसम्म दुईटा संशोधन भइसके, अर्को संशोधन पनि देशको हितको पक्षमा हामी गर्नेछौँ, जनताको हितको पक्षमा गर्नेछौँ, विकासको निम्ति गर्नेछौँ, सुशासनका निम्ति गर्नेछौँ, जनतालाई सेवा सुविधा उपलब्ध गराउनका निम्ति गर्नेछौँ। गलत बाटोतर्फ देशलाई धकाल्नका लागि संविधान संशोधन गरिने छैन।
उहाँले जनतामा उत्साहको सञ्चार गर्न र देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको पनि बताउनुभयो। विकास निर्माणको काममा रहेको बेथिति अन्त्य, आर्थिक रूपमा मितव्ययी बन्दै राज्यको तर्फबाट खर्च गर्ने क्षमता वृद्धि तथा जनअपेक्षा अनुसार कानूनमा सुधार गर्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा स्थिरता कायम गर्न संसदको पहिलो र दोस्रो ठूलो दल मिली सरकार गठन गरिएको बताउनु भएको छ। देउवाले देश विकासको लागि पहिला स्थिर र मजबुत सरकार निर्माण गर्नु जरुरी रहेकाले दुई ठूला दल मिलेर सरकार गठन गरिएको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले मुलुकमा देखिएको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउने, मुलुकमा दिगो शान्ति कायम गर्दै गतिशील अर्थतन्त्रका माध्यमबाट देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने बताउनुभयो। यसबाट राजस्वमा थप वृद्धि भई जनचाहना अनुसारका विकास निर्माणका काम गर्न पनि सकिने उहाँले बताउनुभयो। सभापति देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिने भन्दै संविधान संशोधन गर्दा सबै राजनैतिक दलहरूबीच संवाद र सहमति कायम गर्ने जिकिर गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री अत्यन्त मेहनती, अध्ययनशील र अनुभवी हुनुहुन्छ। उहाँका मन्त्रीमण्डलमा रहेका साथीहरू पनि योग्य र सक्षम हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्नेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिलाई स्थिरताको बाटोतर्फ उन्मुख गराउनका लागि गठन भएको र स्थिरताका बाटोतर्फ उन्मुख गराउन लागि गठन भएको वर्तमान सरकार सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु।
उहाँले प्रधानमन्त्री ओलीको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्ने विश्वास व्यक्त गर्नुभयो। राजनीतिलाई स्थिरताको बाटोतर्फ उन्मुख गराउनका लागि गठन भएको सरकार सफल हुने भन्दै सात बुँदे सहमतिको कार्यान्वयनप्रति कंग्रेस दृढ रहेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले प्रतिपक्षमा हुँदा विभिन्न प्रकरणमा कंग्रेसले उठाएका विषयको जवाफको अपेक्षा गरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा बैठकमा पुनले नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धु टी स्टेटसम्मका कंग्रेसले उठाएका विषयको जवाफको अपेक्षा गरेको बताउनु भएको हो। उहाँले कंग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकार बिचौलियाले चलाउने आशंका व्यक्त गर्दै नेता र राजनैतिक दलले देश चलाउनु पर्नेमा जोड दिनुभयो। आफू र आफूभन्दा अघिको अर्थमन्त्रीले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न खोज्दा बिचौलिया हावी भएको भन्दै अबको अर्थमन्त्रीको कदमलाई नियाल्ने उहाँले बताउनुभयो। उहाँले अहिले संविधान संशोधनको विषय खराब मौसममा बदनियतपूर्ण रूपमा आएको आशंका पैदा भएको धारणा राख्नुभयो। उहाँले साना दल र समानुपातिक निर्वाचन प्रणालीका कारण मुलुकको विकास हुन नसकेको तर्कसहित नभएको भन्दै पश्चगमनका लागि कथित स्थिरताको कुरा गरिएको बताउनुभयो।
कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता, के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ? निवर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वासको मतको क्रममा यही हाउसमा भन्नुभयो कि साना दलहरूले हो यो चाहिँ अस्थिरता निम्ति आएको, कि चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिरता आएको हो? होइन। 3.5 वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो, झन्डै 2/3 थियो, एकदम स्थिर थियो। खै त आर्थिक प्रगति के भयो त?
उहाँले बजेटले सम्बोधन नगरेको कुरामा भाषण गरेर जनतालाई झुक्क्याउने काम नगर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सरकारको प्रारम्भिक कदमले आफूहरूलाई झस्काएको बताउनु भएको छ।
आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको छलफलका क्रममा लामिछानेले सरकार सुरु हुने बित्तिकै अनुसन्धान गरिरहेको विषयलाई प्रभाव पर्ने काम गरेको भन्दै यसले आफूहरूलाई झस्काएको बताउनु भएको हो। उहाँले मन्त्री परिषद गठन गर्दा पनि विभिन्न प्रकरणमा नाम मुछिएकाहरूलाई पुरस्कार दिने काम भएको तर्क गर्नुभयो। प्रधानमन्त्रीको राजनैतिक योगदान, राजनैतिक त्याग र बलिदानप्रति सम्मान गरेको भन्दै उहाँले त्यसलाई निराशातर्फ धकेल्ने काम नगर्न सुझाव दिनुभयो। लामिछानेले प्रतिपक्षमा बसेर गुण र दोषका आधारमा सरकारको मूल्याङ्कन गर्ने जिकिर गर्नुभयो। उहाँले नेपालमा पटक पटक सत्ता समीकरण परिवर्तनको खेल भइरहेको भन्दै अहिले नै गाली गर्ने वा गाला मुछार्ने काम नगर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो।
नगर्नुहोला, तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्, हतार नगर्नुहोला। फेरि त्यो दृश्य देख्न पर्नेछ हामीले, नगर्नुहोला।
उहाँले मुलुकलाई निकास दिनका लागि कांग्रेस एमालेको गठबन्धन अन्तिम विकल्प भनिरहँदा यो पनि असफल भए समाजमा के सन्देश जान्छ भन्ने हेक्का राख्न पनि आग्रह गर्नुभयो। ठूला दलहरू मिल्दा सत्ता पक्षको आवाज ठूलो हुने भए पनि आफूहरू विचारका आधारमा सक्षम प्रतिपक्षी बन्नका लागि तयार भएर बसेको उहाँले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधनका विषयलाई दुई दलको मात्रै एजेन्डा बनाउन नहुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष नेपालले संविधान संशोधन जस्तो दीर्घकालीन महत्वको विषयमा साझा धारणा बनाउनु पर्ने र यसलाई दुई दलको मात्रै एजेन्डा बनाउन नहुने बताउनु भएको हो। उहाँले राजनीतिक दलहरू एकताबद्ध भएर लोकतन्त्रलाई सुदृढ बनाएर लैजानुपर्ने खाँचो रहेको बताउनुभयो। उहाँले गणतन्त्रको लाभ आम नागरिक समक्ष पुग्ने सहज मार्ग खोज्नका साथै जनतालाई परिवर्तनको अनुभूति गराउन गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी रचनात्मक प्रतिपक्षको भूमिकामा उभिने र सकारात्मक कामको प्रशंसा र नकारात्मक कामको खबरदारी गर्ने स्पष्ट पार्नुभयो।
भविष्यमा राजनीति गर्नेहरूलाई यो रामबाण पनि साबित हुन सक्छ। समझदार र सुझबुझपूर्ण निर्णय गर्न यहाँलाई कतैबाट सुनथुन छेक र अवरोध पनि थिएन। तर आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन, सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो? विश्वासको मत दिँदा बाहिर बस्नुपर्ने अवस्थासँगै दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरातीका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन्।
उहाँले प्रधानमन्त्री केपी ओलीलाई बधाई दिँदै कानूनमै नभएको संसद विघटनको स्मरण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनैतिक स्थिर नहुनुको पछाडि ठूला दल जिम्मेवार रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा लिङ्गदेनले ठूला दलहरूका कारण पटक पटक सरकार परिवर्तनको श्रृङ्खला देखिएको भन्दै राजनैतिक स्थिर नहुनुको पछाडि ठूला दल जिम्मेवार रहेको बताउनु भएको हो। उहाँले अहिलेको समस्या साना दल र समावेशी समानुपातिक प्रतिनिधित्वमा नभएको भन्दै यस विषयमा हुने संविधान संशोधन स्वीकार्य नहुने जिकिर गर्नुभयो। अध्यक्ष लिङ्गदेनले संविधानमा देखिएका केही विषय संशोधन गर्नुपर्ने भए पनि पछिल्ला दिनमा आएका विषयहरूमा आफ्नो सहमति नभएको धारणा राख्नुभयो।
सबैलाई अटाउने नयाँ व्यवस्था निर्माण गरेर मुलुकलाई निकास दिउँ। नत्र भए फेरि पनि भन्छु, अब यो सत्ताको लागि मात्रै तपाईँहरू मिलेको कुरा हो भने हाम्रो त शुभकामना छ, किनभने म त्यो मानिस हुँ, त्यो पार्टीको अध्यक्ष हुँ। यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिएँ, कांग्रेस र एमाले मिलेर सरकार बनाउनु, हामी प्रतिपक्षमा बस्छौँ भनेर भनेको थिएँ। अहिले मिल्नु भएको छ, स्वार्थ मिलिन्जेल मिल्नुहोस्, दसैँ तिहार राम्रोसँग मनाउनुहोस्, तर देशको लागि हो भने, फेरि पनि भन्छु, देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ। यो तपाईँहरूले आफ्नो गल्ती सच्याउने अन्तिम मौका हो। त्यसकारण त्यसलाई सच्याउनको लागि नयाँ समझदारी गरौँ, नयाँ दृष्टिकोण बनाउँ, सबै मिलेर अगाडि बढौँ।
लिङ्गदेनले नयाँ समझदारी बनाएर अगाडि बढे मात्रै मुलुकका विद्यमान समस्या समाधान हुँदै जाने बताउनुभयो। राजनीतिक दल र नेताहरूको व्यक्तिगत सत्ता स्वार्थका कारण नेपालको राजनीति अस्थिर बनिरहेको छ। पछिल्लो समय संसदको प्रतिनिधित्व गर्ने पहिलो र दोस्रो दल मिलेर नयाँ गठबन्धन बनाएका सरकार गठन गरेका छन्। दुई दलले यो समीकरण दीर्घकालीन हुने बताए पनि सर्वसाधारणले भने त्यति विश्वस्त हुन सकेका छैनन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, नयाँ सरकारबाट कतिको आशावादी हुनुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
पहिलो कुरा आशावादी नहुने भन्ने कुरा हुनै हुँदैन, हुनुपर्छ नागरिक भएको हिसाबले। अब यसले चाहिँ देशमा निरन्तर चाहिँ आफ्नो कार्यविधि अगाडि स्ट्रिक्टली ल्याओस्, कानुनका कुराहरू पनि राम्रो आओस्, जनताले भरपुर सुविधा पाउन्।
नकारात्मक कुरा राखेपछि त्यो सम्भव हुँदैन, सकारात्मक राखेपछि सकारात्मक विचारले नै काम जाने हो अगाडि। त्यसै कारणले देशलाई एउटा नेतृत्व पङ्क्ति गर्नको लागि एउटा डाइनामिक लिडर चाहिएको अवस्था छ। त्यसमा पनि नेकपा एमालेको अहिले केपी शर्मा ओलीजी एकदम डाइनामिक लिडर आउनु भएको छ, त्यसले पनि राम्रै गर्छ। र हाम्रो यो नेपालमा दुईटा ठुलो पार्टी भएर सञ्चालन गरेको अहिले राज्य सत्ता जे होस् राम्रै द्रुत गतिले चल्ला जस्तो चाहिँ हामी अहिले अपेक्षा गर्दछौँ।
नेपालको सबभन्दा ठुला दलहरू नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको छ। यो समीकरण आवश्यक थियो। नेपाली जनताले जनमतले दुईटा ठुला दलहरूलाई प्रथम नेपाली कांग्रेस, दोस्रो एमाले भनेर त्यतिखेर पठाएको हो, समानुपातिक र प्रत्यक्ष गरेर। त्यो दुईटा समीकरण मिलिसकेपछि लगभग लामो समयपछि धेरै पटक चाहिँ विश्वासको मतहरू चाहिँ प्राप्त पछि प्रचण्ड सरकार दुई तिन कति चार पाँच पटक चाहिँ उहाँहरूले चाहिँ विश्वासको मत दिइसकेपछि अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले नेपाली कांग्रेस र एमाले र अन्य पार्टीलाई समेटेर उहाँहरूको संविधान संशोधनको विषयहरू पनि छ, यसलाई पनि गम्भीरताका साथ हेरेर विज्ञहरूसँग सल्लाह गरेर राय सुझाव लिएर नेपालको संविधानलाई थप बलियो र हाम्रो यो डेमोक्रेसी यतापट्टिको अहिले हाम्रो यो सङ्घीयतालाई अझै मजबुत बनाउने आशावादी छौँ। हामी नेता कार्यकर्ता जनताहरू चाहिँ पछिल्लो समय स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी भएको छैन हाम्रो देशमा, जसले गर्दाखेरि दैनिक 3-4 हजार जनताहरू चाहिँ हामी बाहिर गइरहेका छौँ, विदेशिएका छौँ। हामीलाई उहाँहरूले यो ठुला दलहरूले गम्भीरताका साथ सोचेर हामीहरूको भविष्य नेपालमै छ भनेर उहाँहरूले देखाउनुहोस्, बाटो देखाउनुहुन्छ भन्ने आशावादी गरेका छौँ।
चोर सरकार छन् है, लुट्न खोज्छन्। एउटा लुट्छ, एउटा अर्को आउँछ, अर्को लुट्छ, अर्को आउँछ, लुटार लुटार सरकार भएपछि अनि के आशा पाउँदैन भन्ने अलि युवा र अलिकति चाहिँ ऊ भएको जोस जाँगर भएकोलाई स्वच्छ छवि भएकोलाई दिएदेखि हुन्थ्यो होला। तर यी तिनवटा नेताहरूले केही गर्नेवाला छैन र यिनीहरू सक् गर्दैनन्।
आशा गर्ने ठाउँका चाहिँ एउटा पोइन्टहरू हुन्छन्, ती पोइन्टहरू कानुनी रूपबाट टुटिसकेका हुनाले सेटिङको राजनीतिमा अङ्कगणितको हिसाबबाट बनेका सरकारहरूबाट जनता र देशको लागि केही हुन्छ भन्ने कुरो कुनै आशा गर्न सकिँदैन।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेता जनार्दन शर्माबीच सार्वजनिक कार्यक्रममै नोकझोक भएको विषय नयाँ होइन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा गुट बनाउन खोजेको भन्दै असन्तुष्टि पोख्ने गरेका छन्। जनार्दन लगायतका नेताहरूले पार्टीलाई ऊर्जा दिनुभन्दा पनि गुट निर्माण गर्न खोजेको अध्यक्ष दाहालको गुनासो रहँदै आएको छ। त्यसो त निराश कार्यकर्तालाई ऊर्जा भर्नुभन्दा सत्ता राजनीतिमा नेतृत्व रमाएको तथा परिवारवादमा लागेको शर्मा लगायतका अन्य नेताहरूको आरोप रहँदै आएको छ। लामो समयदेखि देखिएको असन्तुष्टि धेरै विषयहरूमा त छताछुल्ल नै हुँदै आएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा गुट बनाउनेहरूको हालत मोहन वैद्य र विप्लवको जस्तो हुने धारणा पार्टीका आन्तरिक कार्यक्रमहरूमा राख्ने गरेका छन्। दाहालले त्यसो भन्नु पछाडिको कारण हो उनीसँग असन्तुष्ट कतिपय नेताहरूको अभिव्यक्ति। निराश कार्यकर्तामा आशा भर्नुभन्दा सत्ता राजनीतिमा नै शीर्ष नेतृत्व रुमलिएको भन्दै जनार्दन शर्मा, नारायणकाजी श्रेष्ठ लगायतका केही नेताहरूले कार्यकर्ता माझ अभिव्यक्ति दिने गरेका छन्। अध्यक्ष दाहाल र जनार्दन शर्मा बीच गत 1 फागुनमा माओवादी केन्द्रले पहिलो पटक विधान अधिवेशन सुरु गर्दै गर्दा विवाद छताछुल्ल भएको थियो। विधान अधिवेशनले पम्फा भूषालको नेतृत्वमा विधान लेखन समिति बनाएको थियो। विधान एकमतले पास हुने आश गरेका दाहालका अगाडि त्यही समितिका सदस्य शर्माले केही बुँदामा फरक प्रस्ताव राखेका थिए। 1 फागुन 2080 को स्थायी समिति बैठकमा नै शर्माले फरक प्रस्ताव राखेपछि माओवादीमा तरङ्ग नै आएको थियो। शर्माले त्यतिबेला पार्टीको नाम नेकपा समाजवादी राख्न प्रस्ताव गरेका थिए। त्यसो गर्दा माओवादीबाट छुटेर गएका नेता कार्यकर्तालाई मिलाउन र अन्य पार्टीबाट जनमत भित्राउन सजिलो हुने उनको तर्क थियो। प्रदेश र जिल्लालाई केन्द्रबाट पूर्ण स्वायत्त राख्ने उनको अर्को प्रस्ताव थियो। माओवादी केन्द्र सरकारमा हुँदा प्रदेशका मन्त्री छान्दा होस् या तल्लो तहमा उम्मेद्वार छान्दा केन्द्रबाट हस्तक्षेप गर्दा कार्यकर्तामा ऊर्जा हराउँछ भन्ने शर्माको धारणा थियो। दाहाल र शर्माको विवादले पछिल्लो समय उपमहासचिव शर्माले पार्टी विभाजन गर्न थालेको हल्ला समेत चलेको छ। त्यसो त तेस्रो पार्टी, त्यसमाथि दुई ठूला दलको सांसद संख्या भन्दा एक तिहाई कम संख्या रहँदा समेत अध्यक्ष दाहालले त्यसलाई जादुको संख्या भन्दै कहिले दायाँ त कहिले बायाँ लागेर सत्ताको रसवास्वादन गरिरहे। त्यसलाई आम मानिस तथा स्वयं माओवादी केन्द्रका अधिकांश नेता कार्यकर्ताले मन पराएका थिएनन्। अहिले प्रतिपक्षमा पुग्दा समेत अध्यक्ष दाहाल सत्ताकै चलखेलमा लागेको विश्लेषण हुने गरेको छ। यसले उनको साखमा मात्र होइन, पार्टीको साखमा समेत निरन्तर गिरावट आउने अधिकांशको बुझाइ छ। यही बुझाइमा छन् उपमहासचिव शर्मा लगायतका नेताहरू। कुनै समयको संसदको सबैभन्दा ठूलो दल अहिले यो अवस्थामा आइपुग्नुको पछाडि नेतृत्वले राम्रोसँग काम गर्न नसकेको, आम मान्छेका मुद्दा भन्दा सत्ता राजनीतिमा रुमलिएको उनीहरूको विश्लेषण छ। कतिपय नेताहरू नेतृत्व परिवर्तन गर्नुपर्ने मनस्थितिमा समेत छन्। यद्यपि अहिलेसम्म पुष्पकमल दाहाल माओवादी केन्द्रमा निर्विकल्प जस्तै देखिएका छन्। उनको विरोध गर्ने, उनको शैली सुधारको माग गर्ने कतिपय नेताहरू पार्टी छोडेर अन्त्य लागिसकेका छन्। अहिले उपमहासचिव शर्मा लगायतका नेताहरू अध्यक्षको शैलीको खिलाफमा उभिए पनि उनीहरूमा दाहाललाई पाखा लगाउने वा उनको निर्णय सच्याउने तागत भने देखिएको छैन। यद्यपि नेतृत्वको शैली मन नपराएका केही नेताहरूले समय समयमा विरोध भने जनाउँदै आएका छन्।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बंगलादेशमा प्रदर्शन हिंसात्मक बन्दै गएपछि अध्ययनमा गएका नेपाली विद्यार्थी स्वदेश फिर्ता। नेपाल फर्कन चाहने अन्य विद्यार्थीलाई ढाका स्थित राजदूतावासमा सम्पर्क गर्न आग्रह। बंगलादेशको सर्वोच्च अदालतले खारेज गर्यो आरक्षण सम्बन्धी व्यवस्था, सबै सरकारी जागिर योग्यताको आधारमा दिनुपर्ने फैसला। र एन्फा अन्डर–१८ युथ लिगमा विभागीय टोली एपीएफको लगातार दोस्रो जित, खुमलटार 4-0 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपसभामुख इन्दिरा राणाले भिसाका लागि अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा संसदमै प्रश्न उठेको छ। उपसभामुख माथि सांसदहरूले छानबिनको माग गरेका छन्। कमिसन अन the status of वुमनको 67औं सत्रमा भाग लिन जाने क्रममा उनले आफूसँगै 4 पुरुष र एक महिलालाई समेत लैजाने गरी दूतावासमा पत्र पठाएकी थिइन्। प्रतिनिधि सभा बैठकमा यस विषयमा सांसदहरूबीच आरोप प्रत्यारोप भएको छ। बैठक सुरु भएपछि कंग्रेस सांसद रामहरि खतिवड़ाले उक्त विषयमा छानबिन गर्नुपर्ने माग गर्दै राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न सुझाव दिनुभयो।
सुषमा लामा, राजेश तामाङ, राजेश लामा, सुजन घरती मगर, धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ, जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय, र मैले एकजना भन्दा बाहेकहरूलाई चिनेको छैन भनेर उपसभामुखले भनेको सुनियो। चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने कस्तो समूह हो?
मान्य सदस्य, समय सकियो, यहाँलाई दिएको समय।
त्यस्तै सक्छु सभामुख महोदय, चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो, यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा मिडिया ट्रायल भइरहेको भन्दै आपत्ति जनाउनुभयो।
मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईहरुलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला।
त्यस्तै एमाले सांसद दामोदर पौडेल बैरागीले नियत बस्ने उपसभामुखले भिसाका लागि पत्र लेखेको भन्दै सदनले उपसभामुखको जवाब खोजेको बताउनुभयो।
करुणा जागेन। इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन, विज्ञप्ति आयो। रुसमा नेपाली मर्दा विज्ञप्ति आयो। भारतमा मान्छे अलपत्र पर्दा विज्ञप्ति आयो? आएन। विज्ञप्ति कहाँ आयो? भिसा कहाँको मागियो?
भन्दा सरोकार नराख्ने मान्छेहरूलाई महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो। के हो यो? जान्न पर्दैन, हामीले जवाब दिन पर्दैन। हामी सांसद होइनौँ, हामी सांसदले बनाएको उपसभामुख होइन।
उहाँले लेनदेनको विषय जोगाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्ति पनि आपत्तिजनक रहेको भन्दै उपसभामुखका विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। बंगलादेशमा जारी आरक्षण विरोधी आन्दोलनका कारण समस्यामा परेका केही नेपाली विद्यार्थीहरू स्वदेश फर्किएका छन्। बंगलादेशमा प्रदर्शन हिंसात्मक बन्दै गएपछि अध्ययनमा गएका केही विद्यार्थीहरू आइतबार बिहान स्वदेश फर्किएका हुन्। नेपाल फर्कन चाहने अन्य विद्यार्थीलाई ढाकास्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न आग्रह गरेसँगै स्वदेश फर्कन इच्छुक विद्यार्थीहरू नेपाल फर्कन थालेका हुन्। स्वदेश फर्किएका डेल्टा मेडिकल कलेजका विद्यार्थी दिलीपा सापकोटाले बंगलादेशमा कर्फ्यूका बावजुद एम्बुलेन्सबाट विमानस्थल पुगेर नेपाल फर्किएको बताउनुभयो। उहाँले बंगलादेशको अवस्था हिंसात्मक रहेकाले नेपालीहरूलाई सुरक्षित राख्नुपर्ने र नेपाली दूतावासलाई प्रभावकारी बनाउनुपर्ने सुझाव दिनुभयो।
नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलिक स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सबाट द्वारा आफैले पैसा तिरेर आउनु परेको थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन। त्यही।
त्यस्तै एमबीबीएस पढ्नका लागि 2 महिना अघि मात्रै बंगलादेश जानुभएकी इनाम मेडिकल कलेजकी विद्यार्थी सदीक्षा बस्नेतले आन्दोलनमा सहभागी विद्यार्थीलाई खोज्न राति राति मान्छेहरू आउने गरेकाले थप त्रसित भएको बताउनुभयो। उहाँले आन्दोलन र क्षेत्रमा इन्टरनेट सेवा समेत अवरुद्ध भएको अवस्था सहज नभएको उल्लेख गर्नुभयो।
नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ। जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको।
काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको विवाद बढ्दै गएको छ। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तारको विवाद बढ्दै गएको छ। Mayor Balen Shah new road footpath बढाउन चाहन्छन्, तर 22 नम्बरका वडा अध्यक्ष चिनेकाजी महर्जनसहित 32वटै वडाका वडा अध्यक्ष भने सडक घटाउन पाइँदैन भन्दै बालेनको विरोधमा छन्। 22 नम्बरका वडा अध्यक्ष महर्जनले त बालेनको विरोध गर्दै सडकबाटै वडाको काम थालेका छन्, जसका कारण न्यू रोड विवादले अहिले उग्र रूप लिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
काठमाडौँका मेयर बालेन शाहलाई अहिलेका युवा पुस्ताले आइडल मान्छन्। देश विदेशमा समेत बालेनको कामको तारिफ हुन्छ। तर मुटु नै काटेर दिए पनि बालेनले आफ्नै पालिकाका वडा अध्यक्षहरूको मन जित्न भने सकेनन्। त्यसैले होला अदालतले समेत बालेनको पक्षमा आदेश दिएर काम गर्ने बाटो खोलिदिएको नयाँ सडक अर्थात् न्यू रोडको फुटपाथ विस्तारको काममा वडा अध्यक्षहरूको लगातारको विरोधपछि बालेनले डोजर फिर्ता गर्नु पर्यो। वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले सडकमा टेबल कुर्सी राखेर वडाको काम सुरु गरेपछि बालेनले थालेको फुटपाथ विस्तारको कामबाट ब्याक हुनु परेको छ। वडा अध्यक्षको नेमप्लेट, कुर्सी, टेबल र कर्मचारीसहित सडक पुगेका महर्जनले त्यहीँबाट काम सुरु गरेका छन्। महर्जन आफ्नै पालिका विरुद्ध फुटपाथ विस्तारको निर्णय फिर्ता गराउन दबाब दिँदै बालेनलाई तह लगाउने अडानमा छन्। रोचक त के छ भने बालेनले थालेको फुटपाथ विस्तारको काम वडा नम्बर 24 मा भइरहेको थियो, तर वडा नम्बर 22 का वडा अध्यक्षले आपत्ति जनाएपछि यो उनको चिन्ताको विषय नभएको बालेनले बताउँदै आएका छन्। तर महर्जन भने स्थानीयलाई साथमा लिएर निरन्तर फुटपाथ विस्तारको कामको विरोध गर्दै आएका छन्। फुटपाथ विस्तारको विरोधमा रातभर उनीहरू सडकमा टेन्ट टाँगेर बसेका थिए। यति मात्र होइन, शुक्रबार त बालेनको पुतला समेत दहन भएको थियो, जसलाई बालेनले फेसबुकमा प्रोफाइल पिक्चर नै बनाइदिए। बुधबारदेखि फुटपाथ विस्तारको काम सुरु भए तापनि शुक्रबारदेखि विरोध सुरु भएको थियो, जसका कारण बालेनले काम गर्न पाएनन् र डोजर फिर्ता लानु पर्यो।
केवल 22 नम्बरका वडा अध्यक्ष मात्र होइन, अहिले काठमाडौँ महानगरपालिकाका 32वटै वडाका वडा अध्यक्षहरू र सदस्यहरूले बालेनको कामको विरोध गरिरहेका छन्, जसका कारण न्यू रोडमा फुटपाथ विस्तारको काम अलपत्र परेको छ। न्यू रोडको फुटपाथ विस्तारमा बालेनले अवरोध झेलेको यो पहिलो पटक होइन। यसअघि गत जेठ 12 गते साँझ स्थानीय व्यापारीले मेसिनसहित छिरेका बालेनको डोजर र पिच कटरसहित चालकलाई लखेटेका थिए। वडा नम्बर 22, 23 र 24 मा पर्ने क्षेत्रहरू न्यू रोडसहित धर्मपथ, शुक्रपथ, खिचा पोखरी सहितका सडकका पैदल मार्ग फराकिलो बनाउने बालेनको योजनामा डिभिजन सडक कार्यालय काठमाडौँले हस्तक्षेप गरेको थियो। तर जेठ 27 गते बालेनले उच्च अदालत पाटनमा रिट दायर गरे र सोही रिटमा सुनवाई गर्दै अदालतले न्यू रोडमा पैदल मार्ग विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै मेयर बालेनले बुधबार बिहानदेखि काम सुरु गरेका थिए। आफ्नै पार्टीका तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठसँग लफडा परेपछि चिडिएका एमाले अध्यक्ष केपी शर्मा ओली पनि बालेनको आक्रोशको शिकार बने। बालेनले ओली विरुद्ध लगातार तीखो प्रहार गर्दै आएका छन्। यस्तोमा विगतमै बालेनको सेकी झार्ने दाउ कसेका ओली प्रधानमन्त्री बनेपछि उनको हैसियत देखाउने दाउमा छन्, जसका कारण ओलीले वडा अध्यक्षहरू अघि सारेर बालेनलाई आफ्नो पावर देखाएको कतिपयको बुझाइ छ। बालेनले न्यू रोडलाई फ्री भेहिकल जोन बनाउने उद्देश्यले फुटपाथ बढाउन थालेका हुन्। हुन त बालेनले हालसम्म वार्ता र संवादका लागि कसैलाई बोलाएका छैनन्। यही विषयमा बालेनले वडाका जनप्रतिनिधिसँग समेत संवाद नगरेको स्थानीयको गुनासो छ। न्यू रोड क्षेत्र वडा नम्बर 22 र 24 मा पर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा शिक्षा दिने गुरुप्रति सम्मान व्यक्त गर्दै गुरु पूर्णिमा मनाइएको छ। शिक्षा, सभ्यता तथा संस्कृति एवं नैतिक विकासमा गुरुहरूको दिनलाई स्मरण गर्दै हरेक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरुप्रति सम्मान र श्रद्धाभाव प्रकट गरी गुरु पूर्णिमा मनाउने गरिन्छ। गुरु पूर्णिमाका अवसरमा काठमाडौँको गोल्फुटारस्थित श्री मुक्तिनाथ सेवाश्रममा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। हिन्दू धर्मावलम्बीहरूले महाभारत, श्रीमद् भागवत, 18 पुराण र विष्णु सहस्रनामका रचयिता तथा वेदलाई चार भाग लगाउने वेदव्यासको जन्म जयन्तीलाई गुरु पूर्णिमाका रूपमा मनाउने गरेका छन्। आफ्ना छोरा सुखदेव सहित सम्पूर्ण ऋषिलाई वेद वेदाङ्ग पढाएकाले व्यासलाई प्रथम तथा सर्वश्रेष्ठ गुरु मानिन्छ। हिन्दू मान्यता अनुसार संगीत लगायत 64 कला सिकाउने, गायत्री दीक्षा मन्त्र, वेद मन्त्र दिने आचार्य, उमेर वृद्धि बल र अनुभवले पाएका व्यक्ति पनि गुरु मानिन्छन् भने पिता, माता, मामा, ससुरा, मावाली, बाजे, जिजुबुवा, ब्राह्मण र काका पनि गुरुकै कोटीमा पर्दछन्। संस्कृतमा गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश रहेको छ। ललितपुर महानगरपालिकाले बेलायतले नेपाललाई उपहार स्वरूप दिएको 106 वर्ष पुरानो दमकल पुनः सञ्चालनमा ल्याएको छ। आइतबार ललितपुरको पुलचोक स्थित दमकल कार्यालयमा ललितपुर महानगरका प्रमुख श्रीबाबु महर्जनले उक्त दमकल पुनर्सञ्चालन ल्याएको जानकारी दिएको छ। 2042 सालपछि बिग्रिएर थन्किएको उक्त दमकलको मर्मतपछि पुनः सञ्चालनमा ल्याइएको हो। करिब 8 वर्ष अघि उक्त दमकल लिलामीका लागि राखिएको थियो, तर विभिन्न निकायको सुझाव पनि महानगरले उक्त दमकल लिलामीबाट रोकेको थियो। त्यसपछि मोहन प्रसाद नकर्मीले उक्त दमकल बनाउन सुरु गर्नुभएको थियो। नकर्मीले दमकललाई आवश्यक पर्ने सामानहरू विदेशबाट मगाएर मर्मत सम्पन्न भएको जानकारी दिनुभयो। उहाँले उक्त दमकलले नयाँ दमकल जस्तै काम गर्ने बताउनुभयो।
कोसिस गरेको, तर 6.5 वर्ष लाग्यो यो चाहिँ सामान ल्याउनुको लागि। अनि कम्पनी नहुँदाखेरि फेला नपर्दाखेरि सामान ल्याउँदा गाह्रो भयो। ल्याएर चाहिँ अहिले हामीले चाहिँ गरिदिइरहेको छौँ। सबै सामान ल्याएर सबै तयार भइसक्यो। अब गाडी ट्रेनिङ चाहिँ अब हाम्रो के भनेदेखि जस्तो कि अब नयाँ गाडी चाहिँ जस्तो कम्पनीले पठाएको हो त्यही एक्जाम्पलमा चाहिँ गाडीले काम गर्नु सक्छ। त्यसमा चाहिँ सबभन्दा ठुलो कुरा त्यही हो त। तपाईँलाई चाहिँ यो सबभन्दा चाहिँ कम्पनीले जस्तो यसलाई कम्फोर्टेबल बनाएर पठाएको थियो त्यही हिसाबमा छ यो गाडी, त्यति भन्छ चल काम गर्नु सक्छ।
टाइमिङ गियर र टाइमिङ चेन परिवर्तन गरेपछि उक्त दमकल सञ्चालनमा ल्याएको ललितपुर महानगरले जानकारी दिएको छ। महोत्तरीको बर्दिवास नगरपालिका 5 टुटेश्वर स्थित रहेको पौराणिक एवं ऐतिहासिक धार्मिक संस्थाको आस्थाको केन्द्र टुटेश्वरनाथ महादेव मन्दिर आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। पूर्व पश्चिम लोकमार्गबाट करिब 7 किलोमिटर उत्तरतर्फ चुरेफेदीमा अवस्थित टुटेश्वरनाथ महादेव मन्दिरमा हरेक वर्ष साउनमा एक महिना महाकुम्भ मेला लाग्ने र त्यसका लागि नेपालका साथै छिमेकी देश भारतका लाखौं हिन्दू धर्मावलम्बीहरू दर्शन गर्न आउने गरेका छन्। नेपालकै प्रसिद्ध ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित टुटेश्वरनाथ महादेव मन्दिर अवस्थित क्षेत्रमा महाभारतको युद्धको तयारीका लागि भीम र अर्जुन यही आएर तपस्या गरेको र महादेव प्रकट भई वरदान दिएपछि महाभारतको युद्ध जितेका किंवदन्ती छ। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
चुरे पहाडको फेदमा अवस्थित टुटेश्वरनाथ महादेव मन्दिरमा हरेक वर्ष साउनमा एक महिनासम्म महाकुम्भ मेला लाग्ने र साउनको प्रत्येक सोमबार लाखौं आन्तरिक तथा बाहिर धार्मिक तीर्थयात्रीहरू दर्शन गर्न आउने गरेका छन्। नेपालकै प्रसिद्ध ऐतिहासिक धार्मिक स्थलको रूपमा परिचित टुटेश्वरनाथ महादेव मन्दिरमा आएर दर्शन गरे मनोकामना पूरा हुने जनविश्वास रहेको छ। आफ्नो मनोकामना पूरा भएपछि श्रद्धालुहरूले काँवर लिएर आउने, जल चढाउने, सुन चाँदी दान गर्ने र भौतिक संरचना समेत बनाइदिने जस्ता भाकल गर्ने गरेका छन्।
विशेष गरी चाहिँ टुटेश्वरमा चाहिँ अब यहाँ मैले अघि पनि जानकारी गराएँ यहाँलाई, यो खास गरी चाहिँ टुटेश्वर एउटा प्राचीन इतिहास बोकेको मन्दिर हो। यहाँ धेरै धार्मिक आस्था बोकेका व्यक्तिहरू आउनुहुन्छ। यहाँ नेपालबाट नभइकन यहाँ छिमेकी राष्ट्र भारतदेखि बिहारका त मलाई लाग्छ सबै जिल्लाबाट यहाँ आउनुहुन्छ। यहाँ चाहिँ के छ भने यहाँ आइसकेपछि दर्शन गरिसकेपछि उहाँहरूको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास छ र कति यहाँ आएर दर्शन गरेर जाने व्यक्तिहरूले अब त्यो कुरा पाएका छु पनि भन्नुहुन्छ। पक्कै पनि यो बाबाधामको चाहिँ एउटा विश्वास पनि होला र त्यो कारणले पनि यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ।
टुटेश्वरनाथ महादेव मन्दिरका साथै मध्य प्रदेशका ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरूलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्दै लैजाने गरी नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ मध्य प्रदेशले घुमौँ मधेस बुझौँ मधेस अभियान सञ्चालन गरिरहेको छ। मराहा नदी र खरे खोलाको शिर र चुरे पहाडको फेदमा रहेको हिन्दूहरूको पवित्र धार्मिक एवं ऐतिहासिक स्थल टुटेश्वरनाथ महादेव मन्दिरमा साउनको प्रत्येक सोमबार बाहेक हरितालिका तीज, एकादशी, बाला चतुर्दशीका साथै शिवरात्रिका दिन पनि मेला लाग्ने गर्दछ। मेला हेर्नका लागि नेपालका साथै छिमेकी देश भारतका विभिन्न स्थानहरूबाट वर्षेनी लाखौं श्रद्धालु भक्तजनहरू आउने गरेका छन्।
टुटेश्वर महादेव मन्दिरको परिसर र त्यसको बाटोघाटो, वैकल्पिक बाटोहरू, त्यसलाई मर्मत, खाल्टाखुल्टी पुर्ने, मर्मत गर्नेदेखि लिएर पुलिस प्रशासन, सुरक्षाकर्मी, ट्राफिक व्यवस्थापन लगायत त्यहाँ चाहिँ तपाईँको होटल व्यवसायी, खाद्यान्न, खानपान, शुद्ध खानेपानी, त्यसै गरी तपाईँको अब आउने भक्तजन श्रद्धालुहरूको लागि आउने जानेको बाटोघाटोमा सुविधा होस् भन्ने हेतुले हामीले चाहिँ त्यहाँ स्वयंसेवकहरू परिचालन गरेका छौँ।
टुटेका मन जोड्ने सामाजिक सद्भावको भावनाको केन्द्रको रूपमा टुटेश्वरनाथ महादेव मन्दिर रहेकाले यसलाई ऐतिहासिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सक्ने, यसबाट थप लाभ लिन सकिने स्थानीयको भनाइ छ। विक्रमसम्म 2001मा वन फडानी हुँदा फेला परेको टुटेश्वरनाथ महादेव मन्दिरमा केही वर्ष अघि मन्दिरको जीर्णोद्धार गर्दा सुनका चिम्टा र पानी खाने अम्खोरा तथा विभिन्न गरगहना सहित बहुमूल्य सामग्री भेटिएका थिए। प्रचार प्रसारको अभावमा रुमलिएको टुटेश्वरनाथ महादेव मन्दिरको राम्रो प्रचार प्रसार हुँदा वार्षिक रूपमा 25 लाख भन्दा धेरै आन्तरिक तथा बाहिरी धार्मिक तीर्थयात्रीहरू मन्दिरमा दर्शन गर्न आउने जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बंगलादेशको सर्वोच्च अदालतले खारेज गर्यो आरक्षण सम्बन्धी व्यवस्था, सबै सरकारी जागिर योग्यताको आधारमा दिनुपर्ने फैसला। र एन्फा अन्डर–१८ युथ लिगमा विभागीय टोली एपीएफको लगातार दोस्रो जित, खुमलटार 4-0 को अन्तरले पराजित।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। बर्खा सुरु भएसँगै मौसमी तथा हरियो तरकारीको मूल्य वृद्धि भएको छ। बर्खाको समयमा उत्पादन कम हुनाले लागतमा खर्च बढ्छ, जसले स्वतः तरकारीको मूल्य वृद्धि भएको व्यवसायीहरू बताउने गर्छन्। उनीहरूका अनुसार बजारमा तरकारी पनि कम भित्रिएको छ, त्यसमाथि बर्खामा ढुवानीमा पनि समस्या पर्ने हुँदा तरकारीको भाव बढ्ने गर्दछ, जसकारण उपभोक्ताहरू मारमा पर्ने गरेका छन्, जसको नियन्त्रण केपी शर्मा नेतृत्वको सरकारले गर्ने आशा उपभोक्ताका साथै व्यवसायीहरूले पनि लिएका छन्। यमुना सापकोटाको रिपोर्ट।
बजारमा मौसमी तथा हरियो तरकारीको मूल्य बढेको छ। वर्षातको समयमा तरकारी उत्पादन कम हुने र बजारसम्म पुर्याउन समस्या हुने भएकाले तरकारीको मूल्य बढेको हो। व्यवसायीहरूका अनुसार यस समय बजारमा तरकारी कम आउँछ। वर्षाका कारण बजारमा तरकारी समयमै नआउँदा बिग्रन्छ, जसकारण तरकारीको मूल्य स्वत उकालो लाग्दै जाने उनीहरूको तर्क छ। यता उपभोक्ताहरू पनि बजारमा हरियो तरकारीको मूल्य बढेको बताउँछन्।
पहिला किनेको भन्दा त्रिपलसम्म भएको छ। अब कति बढ्यो भन्दा आफै बुझौँ। अब पहिला जस्तै एक्जाम्पलको लागि आजभन्दा एक महिना अगाडि म लौका अथवा यो चिप्ले भेन्डाको भाउ चाहिँ 40-50 रुपियाँ किलो थियो भने अहिले 100 भन्दा घटी कुनै पनि सब्जी भाउ छैन र अति नै बढाएको छ। मलाई लाग्छ सरकारले कन्ट्रोल गर्न नसकेको हो कि।
उपभोक्ताहरूका अनुसार विशेष गरी हरियो तरकारीमा लौका, चिप्ले भेडा लगायतका तरकारीमा तेब्बरले मूल्य वृद्धि भएको गुनासो गर्छन्। यसरी तेब्बरले तरकारीमा मूल्य बढ्दा समेत सरकारले चासो दिएर बजारको निगरानी बढाउन नसकेको उनीहरूको गुनासो छ। यद्यपि केपी शर्मा ओली नेतृत्वको सरकारले बजार व्यवस्थापनमा केही पहल गर्नेमा उपभोक्ताहरू आशावादी देखिन्छन्।
घिरौँला, यो गोलभेडाहरू दैनिकी प्रयोगलाई यी हरियो प्राय हरियो सब्जीहरू चाहिँ अत्यधिक भाउ बढेको छ। आज राज्यको र सोचको लागि भनेको अलि राम्रा नेता आएर देशको र आफ्नो देशलाई केही गर्छु भन्ने व्यक्तिको खाँचो छ र अब हेरौँ, आशावादी भर्खर फेरि चेन्ज भएको छ, कतिसम्म हुन्छ। हामी त एउटा पब्लिक हौँ, एउटा हामीलाई गरिखाने वातावरण र सहज भइदिए मात्रै हुन्थ्यो।
अधिकांश तरकारीको भाव थोकमै प्रति केजीको 100 रुपियाँको हाराहारीमा छ। मौसमी तरकारीमा बोडी, सिमी, घिरौला, लौका जस्तै गाजर, काँक्रा, प्याज लगायतको भाव पनि उच्च छ। सामान्य अवस्थामा बजारमा 1000 मेट्रिक टनभन्दा बढी तरकारी भित्रिने गरेकोमा हाल बर्खाका कारण दैनिक आगमन दरमा पनि कमी भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क छ। यस्तै बर्खामा तरकारीको भाव बढ्नु स्वाभाविक भएको समितिको दावी छ।
अब यो बर्सातको कारणले गर्दाखेरि र साथसाथै अहिले किसानहरू चाहिँ धान रोपाइँमा व्यस्त भएको कारणले गर्दाखेरि आगमन चाहिँ केही कम भएको देखिएको चाहिँ छ हैन। अब यसमा चाहिँ बजारमा सामान आउँदै नआएको त्यो किसिमको अवस्था होइन, सामानहरू आइरहेछ तर तुलनात्मक रूपमा अलिकति कम आएको त्यो स्थिति चाहिँ हो। र यसको कारणले गर्दाखेरि चाहिँ केही वस्तुहरूको मूल्य चाहिँ अलिकति माथि गएको जस्तो पनि देखिएको छ।
बजारमा भित्रिने अधिकांश तरकारी काठमाडौँ बाहिरबाट ल्याउनु पर्ने र ठाउँ ठाउँमा वर्षा र रोपाई सुरु भएकाले पनि बजारमा तरकारी कम आएको र बजारसम्म आइपुग्दा कुहिने सड्ने लगायतका कारण पनि तरकारीको भाव तुलनात्मक रूपमा महँगो भएको व्यवसायीहरूले बताउँदै आएका छन्। यद्यपि नयाँ बनेको सरकारले मूल्य नियन्त्रणमा केही काम गर्छ भन्ने अपेक्षा धेरैको छ। यो केपी शर्मा ओली नेतृत्वको सरकारका लागि चुनौती पनि हो। अब ओलीले उक्त चुनौती पार गरेर तरकारीमा भइरहेको महँगी हटाउलान् त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
समाचारमा पालो भएको छ खेल समाचारको। विभागीय टोली एपीएफ क्लबले एन्फा अन्डर 18 युथ लिगमा लगातार दोस्रो जित हासिल गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार सम्पन्न खेलमा एपीएफले एएफसी खुमलटारलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। एपीएफलाई जित दिलाउन सुनिल थिङले 2 गोल गरे। यस्तै रोहित गोली र साजन योन्जनले समान 1 गोल गरेका थिए। जितसँगै एपीएफ 3 खेलबाट 7 अङ्क जोडेको छ। पराजित खुमलटारको समान खेलबाट 3 अङ्क रहेको छ। खेलको 12 मिनेटमा सुरज प्रसाद शाहले रातो कार्ड पाएपछि खुमलटार 10 खेलाडीमा समेटिएको थियो। 48औं मिनेटमा एपीएफले सुरुवाती अग्रता लिएको थियो। एपीएफका लागि रोहितले गोल गरेका थिए। त्यसको 6 मिनेटपछि नै सुनिलले अग्रता दोब्बर बनाएका हुन्।
67औं मिनेटमा सुनिलले व्यक्तिगत दोस्रो र टोलीका लागि तेस्रो गोल गरे। निर्धारित समय सकिन 9 मिनेट बाँकी रहँदा साजनले एपीएफका लागि चौथो गोल गर्दै जित दिलाएका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओली बने दुई तिहाई मत प्राप्त शक्तिशाली प्रधानमन्त्री, पक्षमा 188 मत, विपक्षमा 74 र तटस्थमा 1 मत।
मुलुकमा स्थिरता कायम गर्न कंग्रेस एमालेको समीकरण बनेको कंग्रेस सभापति देउवाको दावी। प्रधानमन्त्री ओलीको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्ने विश्वास व्यक्त।
उपसभामुख इन्दिरा राणाले भिसाका लागि अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा संसदमै प्रश्न उठ्यो, सांसदहरूबीच आरोप प्रत्यारोप।
बंगलादेशको सर्वोच्च अदालतले खारेज गर्यो आरक्षण सम्बन्धी व्यवस्था, सबै सरकारी जागिर योग्यताको आधारमा दिनुपर्ने फैसला।
र एन्फा अन्डर–18 युथ लिगमा विभागीय टोली एपीएफको लगातार दोस्रो जित, खुमलटार 4-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।